आगामी जेठ 8 गतेबाट देशव्यापी प्रदर्शनमा आउने सिनेमा काजीको ट्रेलर सार्वजनिक गरेको छ। मंगलबार सार्वजनिक सिनेमाको 3 मिनट 6 सेकेन्ड लामो प्रेमिल ट्रेलर सार्वजनिक गरिएको हो। सार्वजनिक ट्रेलरले सिनेमाको कथावस्तुबारे संक्षिप्तमा प्रकाश पारेको छ। पारिवारिक सम्बन्धमा आउने उतार चढावलाई सिनेमाले प्रस्तुत गर्ने संकेत ट्रेलरले गर्छ। सार्वजनिक ट्रेलरमा विपिन काजी र केकी कजिनीको पात्रको रूपमा प्रस्तुत भएका छन्। सिनेमाको प्रेमिल ट्रेलरले दर्शकमा काजीलाई लिएर कौतूहलता सिर्जना गर्न सफल देखिन्छ। विवाह पश्चात एक जोडीको प्रेमलाई सुन्दर ढङ्गले देखाइएको छ। ट्रेलरमा सिनेमाको मेकिङ ग्रान्ड देखिनुका साथै त्यसमा समावेश संवादले दर्शकको ध्यान खिच्न सफल छ। रामप्रसाद रिजालको प्रस्तुति रहेको सिनेमामा विपिन र केकी सहित गरिमा शर्मा, प्रकाश घिमिरे, हेमन्त बुढाथोकी, विशाल पहाडी, विनोद नेउपाने, रश्मि भट्ट, हेवाला गौतम, सन्दीप बाबु लोहनी लगायत थुप्रै कलाकारको अभिनय रहेको छ। रिजाल एन्ड रिजाल प्रोडक्सनको ब्यानरमा निर्माण भएको सिनेमालाई लक्ष्मण रिजालले निर्देशन गरेका हुन्। प्रदीप भारद्वाजको लेखन रहेको सिनेमामा चिन्तन राज भण्डारीको छायाङ्कन, कालीप्रसाद बास्कोटाको सङ्गीत, ओजस्वी ओझाको प्रोडक्सन डिजाइन, रङ संयोजन श्याम कुमार, सागर अर्यालको साउन्ड डिजाइन र सुजिल कर्मचारीको पार्श्व सङ्गीत छ। क्रिएटिभ हेड रोनाल्ड श्रेष्ठ, नृत्य निर्देशक अविराज गहतराज, प्रोडक्सन हेड प्रकाश हमाल, सम्पादन सुपरभाइजर मनिष शाह र सम्पादक विपिन मल्ल रहेको सिनेमाको कार्यकारी निर्मातामा असीम काफ्ले र निर्माता नेहान रिजाल, विकास राज जोशी छन्। श्रीराम बालाजी फिल्म्सले नेपालभर वितरण गर्नेछ। सिनेमाको यसअघि सार्वजनिक पोस्टर, प्रिभ्यू र वारी बर पारी पिपलु बोलको गीत दर्शकले मन पराएका थिए, जसले गर्दा पनि सिनेमाको ट्रेलर दर्शकको प्रतीक्षामा थियो। यसको ट्रेलर सार्वजनिक भएसँगै दर्शकमा काजीको प्रतीक्षा चुलिने देखिन्छ।